गाडीबाटै वडासम्म पुऱ्याइदियो भने
त्यही भएर चाहिँ मैले त्यो गर्दा यहाँको हाम्रो पनि तयार हुनु पऱ्यो नि त।
यता त
त्यही भएर
मैले भन्न खोजेको तयारी हाम्रो जति छ त्यति हो।
तपाईँ कहाँ हुन्छ देखिँदै देख्नु म
म त हेर्दैछु नि।
मोहन त कहाँ जाने कुरो भएर अहिले बाटो नाप्न पनि परेन।
होइन, म त रेगुलर छु नि आज।
ल त त बिना पैसाको चाहिँ बिना पैसाको
बिना पैसाको।
बिना पैसाको खट्ने हामी हो।
मन्त्रालय लाग्यो होला, बिना पैसाको।
पिपी पत्रकार चाहिन्छ। कोही चाहिँ त्यो लोकप्रिय हुनलाई पिपी बाँड्छ भने त्यसको लागि मैले केही भन्दिनँ।
चाँडै यो सभा राख्नु।
दान दिएको चिज उहाँ राम्रैसँग बुझाउनु पाए अब हुन्छ भन्ने पनि त छ।
ल यता हल्ला नगरौँ है।
कोरोना भाइरस यो भयावह रोग नेपालमा पनि संक्रमित भएर आएको छ। यसको रोकथामको लागि शिवराज नगरपालिकाले आफ्ना स्वास्थ्यकर्मी साथीहरूलाई निकै चाहिँ सक्रिय रूपमा सञ्चालन गरेका छौँ। क्वारेन्टाइनमा ती संदिग्ध व्यक्तिहरूलाई राखेर तिनको चाहिँ ट्रिटमेन्ट गर्ने काम भइरहेको छ। अहिले हाम्रो दुई ठाउँमा चाहिँ क्वारेन्टाइन सञ्चालन छन्। एउटा छाला फ्याक्ट्रीमा चाहिँ सञ्चालन छ वार्ड नम्बर 3 मा, एउटा वार्ड नम्बर 3 को चाहिँ मावि विद्यालयमा सञ्चालन भइरहेको छ। र ती नागरिकहरूलाई हामीले चाहिँ दरदवाई औषधि र प्लस खानपिन बस्ने आदि इत्यादिको व्यवस्थापन गरेका छौँ। र यसले चाहिँ उब्जाएको जुन नकारात्मक ऊ छ, भुकमरी या आफै गरेर खाने मान्छे, पारिश्रमिकहरू, मेहनतीहरूलाई खानपिनमा चाहिँ समस्या नहोस् भन्नको लागि आर्थिक व्यवस्था गरेर दाताहरूसँग र नगरपालिकाले पनि 63 लाख रुपियाँ चाहिँ व्यवस्थापन गरेको छ। र साथसाथै चाहिँ दाता साथीहरूले पनि उद्योगी व्यापारीहरू र ती मनकारी आत्माहरूले धेरै मात्रामा चाहिँ सहयोग गरेको यो अवस्था हो। र त्यो चाहिँ रकमबाट हामीले प्याकेज बनाएर 25 किलो चामल, त्यस्तै चाहिँ 3 किलो दाल, 2 किलो चाहिँ नुन, त्यस्तै चाहिँ तपाईँको तेल र चाहिँ साबुन गरेर हरेक मानिसको घरमा जुन चाहिँ एकदमै हाम्रो डाटाबाट वडा अध्यक्ष र चाहिँ विपद व्यवस्थापन समितिले चाहिँ प्रस्तुत गरेको डाटाबाट आएका व्यक्तिहरूलाई उपलब्ध गराउने भनिकन करिब करिब अहिलेको अवस्थामा 1600 जना ती चाहिँ पीडितहरूको चाहिँ नाम आएको छ, जो चाहिँ जसको चुलै बल्न समस्या छ त्यस्ता मानिसहरूलाई उपलब्ध गराउने भनिकन आजदेखि हामीले प्याकेज गर्दैछौँ। मलाई लाग्छ जहाँसम्म भोलिबाट हामीले यसलाई वितरण गरेर घर घरमा पुर्याउने सोच बनाएको।
अहिलेको चाहिँ यो देशको चाहिँ विषम परिस्थितिमा देश नै लकडाउन भएको अवस्थामा हामीहरूको देशमा सम्पूर्णलाई दुईवटा चाहिँ महामारी परेको छ। जस्तै एउटा त कोरोना भाइरसको महामारी र अर्को चाहिँ तपाईँको भोकमरीको महामारी, जो गरिब जनताहरू छ र गरिब यो तपाईँको यो दैनिक ज्यालादारीमा आएका चाहिँ भएका चाहिँ जुन मजदुरहरू छन् तिनीहरूको लागिमा यो शिवराज नगरपालिका कपिलवस्तुबाट हामीहरूले यो एकद्वार प्रणाली मार्फत सम्पूर्ण वडामा रहेका त्यो मजदुरहरूलाई, गरिबहरूलाई, विपन्न परिवारलाई नगरपालिकाको निर्णय अनुसार 1600 घर परिवारलाई राहत सामग्री वितरण गर्ने भन्ने जुन एउटा निर्णय भयो, सोही अनुसार मैले पनि यो नगरपालिका मार्फत 1600 घर परिवारलाई प्रति घर परिवारलाई 10 केजी चामल, 1 किलो दाल, 1 पोका नुन र 1 पोका तेलको दरबाट एउटा राहत सामग्री चाहिँ।
एउटा यस्तो मेरोबाट पनि
कति नाम छ त्यसो अर्को पनि राख्नुहोस्।
कटहनिया हो क्या, कटनी भनेर बिगार्यो।
कोरोना।
कति 21।